गर्न सक्नुहुन्न।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा झुक्दिनँ भनेर भन्न सक्नुहुन्छ?
अहिले यहाँ विदेशी जनता हुनुहुन्न होला, नेपाली जनता।
त्यो त हामी नेपाली जनताको सामु भन्न सक्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ?
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमै विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको हो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ। जस्तै तपाईँले काठमाडौँमा डोजर चलाउनु भयो सुकुम्बासी बस्तीमा, पख्नुहोस् सक्दैन मलाई।
हजुर, छैन चलाएको, छैन प्रधानमन्त्रीमा त्यति फरक हुँदैन।
त्यही त भोलि धाउने त त्यसै होला नि त।
खोइ धाइयो त 4 वर्ष धाइएन।
होइन, अब होइन, राष्ट्रिय सरकार बनाउने बेलामा त त्यो अवस्था आउन सक्छ नि त। त्यो बेलाको नीति के छ?
प्रधानमन्त्रीभन्दा के कुरामा कमी थियो राजधानीको मेयरलाई भन्नु त ठ्याक्कै।
त्यो त कमी थिएन। मैले भन्न खोजेको कुरो भोलि त्यो अन्तर्राष्ट्रिय चलखेल बढ्न थाल्छ।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा झुक्दिनँ भनेर भन्न सक्नुहुन्छ?
अहिले यहाँ विदेशी जनता हुनुहुन्न होला, नेपाली जनता।
त्यो त हामी नेपाली जनताको सामु भन्न सक्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ?
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमै विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको हो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ। जस्तै तपाईँले काठमाडौँमा डोजर चलाउनु भयो सुकुम्बासी बस्तीमा, पख्नुहोस् सक्दैन मलाई।
हजुर, छैन चलाएको, छैन।
हामीलाई थाहा छ त्यो सुकुम्बासी बस्ती थिएन, त्यो हुकुमबासी बस्ती थियो। तमाम नेपालीहरूले पहाडी के अरे आफ्नो जिल्ला जिल्ला छोडेर गएर काठमाडौँ एउटा घडेरी बनाएर बस्न खाना पाए त हुन्थ्यो कि भन्ने हुकुमबासीहरू थिए, जुन हुकुमबासी दलद्वारा सञ्चालित थिए। हामीलाई थाहा छ, दलको उनीहरूको पक्ष लिइदिने, बिगारिदिने, तपाईँलाई काम गर्न राम्रोसँग दिएन, कार्यकारी निर्देशक माग्दा दिएनन्, बालेनलाई अवरोध भएको छ, त्यो पनि हामीलाई थाहा छ।
हजुर,
तर अहिले यहाँ चुनावी नारामा त छ नि त, बालेनले चाहिँ सुकुम्बासी बासीबाट चलाउँछन् भन्छन्। यहाँका 35-40 वर्षदेखि सुकुम्बासीले हातमा धनी पूर्जा पाएका छैनन्। तपाईँ त्यो धनी पूर्जा दिनका लागि चुनावी नारा मात्रै बनाउनुहुन्छ कि भोलि गएपछि तपाईँको क्षेत्रबाट विजय हुनु पनि धनी पूर्जा कति समयमा दिलाउन सक्नुहुन्छ?
यस्तो धनी पूर्जा दिलाउनलाई भूमि आयोगसँग सम्झौता हामी महानगरको मेयरमा जाने 3 महिनाभित्र गरिसकेको थियो सम्झौता। तर सरकार 3-3 6-6 महिनामा चेन्ज भएर गर्न सकेन। हामीले खोला किनारमा भएकोले खोलामा नबस्नु, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर अन्त राखेर 6 महिनाबाट हामी लजमा राख्नुपर्छ कि खुवाउनुपर्छ कि राख्छौँ, तपाईँहरूको ठ्याक्कै त्यो लगत सङ्कलन गरेर तपाईँहरूले पाउनुपर्छ भनेको चाहिँ हो। तर सरकार यति चाँडो चाँडो चेन्ज भयो कि त्यो हुनै सकेन क्या। सरकार स्थायी भयो भने चाहिँ
होइन, तपाईँको नीति त होला कि तपाईँले खोलाबाट कि मान्छे गरेर जाने, के अरे सार्वजनिक सम्पत्ति हस्तक्षेप गर्ने मान्छे ती राष्ट्र गरिदिनु भन्ने कुरा म जस्तो मान्छे चाहिँ देखाएको छ, थाहा छ, अरू के थाहा छैन। जे काम गर्नुभयो तपाईँलाई हार्दिक धन्यवाद छ। तर भविष्यमा यो जस्तै यहाँ एउटा ऊ छ नि औद्योगिक पार्क, औद्योगिक पार्क शिलान्यास गरिएको छ, हामीलाई थाहा छ। मेची पुल पनि 6वटा प्रधानमन्त्री 6 चोटि शिलान्यास गरेका थिए।
तपाईँले कति क्लास पढाउनुहुन्छ?
हजुर, म त सानो टिचर सिक्न पुग्छु, म 5 कक्षासम्मको टिचर।
होइन, कति क्लासलाई पढाउनुहुन्छ?
हजुर, हजुर,
5 कक्षा। कतिजना पास हुन्छ होला वर्ष वार्षिक?
केपीहरूलाई थाहा छ हजुर?
होइन, वार्षिक कति पास रेट कति छ तपाईँ?
होइन, हामीलाई भनिसकेको छ त, प्रधानमन्त्री भएको बेलामा 52% भेद गर्ने भनेर हामीलाई ट्याग लागेको छ त।
होइन, अहिले चाहिँ कति प्रतिशत पास भइरहेछ?
ए मेरोमा त हजुर लगभग 70 देखि 80% पास हुन्छ
तपाईँको 100% पास हुन कति समय लाग्छ?
लाग्छ लगभग म जस्तै टिचर सुन्नुहोस्।
कति? जवाब नदिनु, त्यस्तै हो। सुकुम्बासीको पूर्जा दिन त्यति नै बेर लाग्छ कि।
धन्यवाद। त्यहाँबाट।